सर एकछिन आउनु, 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 आउनु एकछिन। ल लिनु, ऊ अगाडि जानु, अगाडि।
1 2 3 गो देउती बजै कि
गेट टुगेदर सफल पारो।
Buddha was born in Nepal. Buddha was born in Nepal. Once more अझ यहाँ हाम्रो ढुङ्गानाजीबाट पनि के के होस्।
म छु, एकदमै म पनि छु, म पनि छु।
सँगै बसौँ घरजम गरौँ भन्नलाई होला, हात समय नजिक आउँदै डराउँदै भन्छ।
पनि म आउँथे अनि झकझक्याउँदै बोल्थे, मलाई नछोड निर्माया तिमी बिना बाँच्नै सक्दिनँ।
यार दामी कताबाट
विश्वासघातकै कारणले कति जोडी टुटे फुटे, विश्वासघातकै कारणले कति जोडी टुटे फुटे, हिँड्दा हिँड्दै ढलाउने धेरै हुन्छन् यहाँ, हिँड्दा हिँड्दै ढलाउने धेरै हुन्छन् यहाँ।
विश्वासघात जोडी टुटे फुटे हुन्छ नि यहाँ, हिँड्दा हिँड्दै ढलाउने धेरै हुन्छ नि यहाँ। वाह वाह, यो दामी झन् झन् तपाईँको। Hello you guys, welcome to channel हमारा प्रदर्शन। आज फेरि पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। आज हामी छौँ कर्णाली प्रदेशको राजधानी सुर्खेतमा। यहाँ कृषि कमिटीको एग्रिकल्चरको गेट टुगेदर भइरहेको छ 2018। त्यसको लागि रमाइलोको लागि यहाँ सम्पूर्ण साथीहरू हुनुहुन्छ, यतातिर टक्क बसिरहनु भएको छ। ल एग्रिकल्चर गेट टुगेदर ठिक छ, ठिक छ।
हामी गेट टुगेदर प्रोग्राममा छौँ, हाम्रो राजा हुनुहुन्छ हाम्रो साथमा, हामी एकदमै रमाइलो गर्नेवाला छौँ।
ल ल हजुर हजुर ढुङ्गानाजी दुई शब्द जाओस्, कस्तो फिलिङ भइरहेछ, के भइरहेछ?
यसमा दुई होइन मेरो तिन शब्द पनि जान सक्छ।
ल ल ल ल
एउटा रमाइलो भइरहेछ, एउटा भेटघाट भइरहेछ र एउटा हामी अझै भेट्नेछौँ। तिनवटा शब्द मैले भनिसकेँ, योभन्दा बढी म बोल्दैन।
मान्छे एक दिन फ्यान्टास्टिक रमाइलो हुन्छ, उहाँको प्रस्तुति बिस्तारै जाने जाने गर्छ, हामी वेट गरिरहेको छौँ।
मेरो प्रस्तुति जान्छ सिन्दुर चुरा अनि कपडा के के ल्याइदिउ भन, माया प्रेम अनि लफडा के के ल्याइदिउ भन, सिन्दुर चुरा अनि कपडा के के ल्याइदिउ भन, यो हाम्रो राजाको लागि माया प्रेम अनि लफडा के के ल्याइदिउ भन, मसँगको एउटा मुटु उपहार तिमीलाई योभन्दा अरू तगडा के के ल्याइदिउ भन।
वाह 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 वाह, ल ल ल, वाह वाह, एकदम मन छुने, एकदम मन छुने मुक्तक लाग्यो।
यस्तो खालका हामीसँग धेरै प्रतिभाशाली व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूसँग हामी एकदमै रमाउने छौँ, रमाइलो गर्नेछौँ।
ल ल ल, Thank you.
जान्छ।
गाइस हामी यहाँ देउती बजै मन्दिरमा पुगिसकेका छौँ। ल एसपी सर, कस्तो भयो यात्रा?
एकदम राम्रो, सम्झिने खालको होइन, सुविधा त धेरै त नभन, तर त्यो सम्झिने खालको चाहिँ यात्रा भयो, एकदम राम्रो।
एकदम राम्रो रमाइलो भयो।
ल
नमस्ते आदरणीय दर्शकहरूलाई, हामी यतिखेर सुर्खेतको देउती बजैमा आइरहेका छौँ।
हजुर हजुर,
यतिखेर हाम्रो सबभन्दा पहिला चाहिँ पूजाको कार्यक्रम हुन्छ।
ल अगाडि हामी बढ्दैछौँ। ल ल अगाडि बढ्दैछौँ। यहाँ देख्नु, ल अगाडि बढ्दैछ। यहाँ हाम्रो केशव सर पनि हुनुहुन्छ, पुरै बाँसुरी पुरै ल ल ल ल पुरै ल ल ल ल ल गाइस, हामी यहाँ देउती मन्दिरमा पुगिसकेका छौँ। हेर्न सक्नुहुन्छ, एकदम दामी रमाइलो रमाइलो भयो यताउति। ल ल मन्दिर यता जय देउती बजै।
1 2 3 गो देउती बजै कि
गेट टुगेदर सफल पारो।
ल एकछिन रमाइलोको लागि स्टप। लगाइ हामीले अब पूजापाठ सकाइसकेपछि हामी सकाइसकेका छौँ। अब हामी बिहा हुने क्रममा छौँ होइन। सबै साथीहरू हिँड्दैछन्। टाटा बाई बाई देउती बजै, see you next time. चलो फेरि अब हामी यहाँ सुर्खेतको बुलबुले ताल भन्छ नि, यतातिर रमाइलो गरिरहेछौँ, पुगिसकेका छौँ।
सायद हामी रमाइलो गर्छौँ होला पनि।
गर्छौँ होला, साथीहरू आउँदैछन् होइन बाँकीहरू।
अनि मैले मास्क पनि लगाइसकेको छु होइन। यहाँ वातावरण यति दुर्गन्ध हुन्छ,
ल साथीहरू एकदम आउने क्रम जारी छ, हामी चाहिँ उपस्थित भइसकेको छौँ, हाजिर भएँ म चाहिँ।
उहाँ एक नम्बरको क्रिमिनल होइन, उहाँ मोस्ट वान्टेड मान्छे हो, त्यही कारण मास्कले
म पनि छु है।
म मोस्ट वान्टेडमा कम नगर्नु होइन।
ए म पनि हो। ल उहाँ तराईबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ, प्रदेश नम्बर 5बाट।
अनि उहाँको दारीले चाहिँ मास्क नै बनाइरहेछ होइन।
ल भइरहेको छ। के छ कलियुगको केही खिच्ने भने टिकट काट्नुपर्ने रहेछ, टिकट सिकट काटेर मान्छे काटेर अगाडि हुन्छौँ होइन।
ल तपाईँ अगाडि जानु।
हाम्रो बाटोमा स्ट्यान्डर्ड आकाश
टिकट पनि होइन, यहाँ ताल परे मान्छे पनि काट्न तयार छौँ।
होइन, बाटोमा आकाश।
कृषि प्राबिधिक भनेपछि होइन। ल केटा ओ ल ल ल ल बाँसुरी साँसुरी लाल सलाम जय नेपाल अगाडि बढिरहेको छौँ होइन। ल उहाँ केशवजीको बाँसुरी सुनिहाल्छौँ।
चौरमा नाचगान हुन्छ, चौरमा गएर नाच
सुर्खेतै बुलबुले ताल गाइदिनु यतैमा।
हुनुहुन्छ यताउति। ल ल ल ल
ल गाना गाइहाल्नु पर्यो।
जस्तो भेट कहिले
ए नुहाएर ल ल ल अगाडि बढ्नु ल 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 पानी खानुहुन्छ। आइज आइज दामी। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङदी ल तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङदी ल।
फर्किएर
पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङदी
रातो रातो सबै चिज
पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात। अहिले हामी यहाँ यो राधा सबै राधा कृष्णहरूको भेट होला जस्तो छ, यता रमाइलो भइरहेछ। ठिक छ, ल ल ल वान्स मोर।
ल सर एकचोटि जाओस्।
अगाडि बढौँ।
राधाको गफ भइरहेछ।
पछाडि पराउला पछाडि।
अहिले हामी बोटिङ गरेको बेलामा यता डर लागिरहेछ, पानी रहेछ यार। खै म पनि उता बस्नु चाहन्छु।
जुत्ता
राजा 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 जन के पानी भरिएको तिम्रो बाजी
पानी
त्यो पानी सानी मिलाउनु हुँदैन।
ल लगन सर गीत गाउनु के।
हजुर खेत
हाम्रो पनि आओस्। रमाइलो गर्ने क्रममा अहिले हामी बोटिङमा छौँ। मजाले बाँसुरी बजाइरहनु भएको छ मजाले।
यता साइडमा बस्नु, यता साइडमा बस्नु त।
हे घुम्दै फेर्दै बुलबुले
दामी छ।
मायाको लैबरीलाई।
ल ल
नमस्ते, सँगै सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। यतिखेर हामी सुर्खेतको बुलबुले तालमा रमाइरहेका छौँ। हाम्रो यो कृषि प्राविधिक टोलीले एउटा उदाहरणीयको रूपमा चाहिँ काम गर्न लागिरहेको छ। हामी आज यो विभिन्न जिल्लाका साथीहरू आज सुर्खेतमा एकजुट भएर हामी एउटा उद्देश्य, एउटा यस्तो उद्देश्य लगेर अगाडि बढ्दैछौँ।
भिडियो
पक्कै पनि यो उद्देश्यमा यो भिडियो हेर्ने सम्बन्धित निकायले चाहिँ पक्कै पनि कार्यान्वयन गर्नेछ। यो कमिटीले यस्तो निर्णय गर्नेछ जुन निर्णय चाहिँ सबैलाई एकदम फलदायी हुनेछ। त्यस्तो कार्यक्रममा चाहिँ हामी भाग लाग्न चाहिँ लागिरहेका छौँ।
ल हुन्छ, हजुरको प्रतिक्रिया लागि धेरै धेरै धन्यवाद।
ल
अरे यार, मलाई त रमाइलो लागिरहेको
कालो टिको हेर कालो टिको फेरि गीत जानु पर्यो अर्को। ल ल ल पास यो चामी बड्डो ए यहाँ पनि चामी ल दामी छ, एकदम रमाइलो भइरहेछ।
पच्कायो
ल गाइज, अहिले हामी यो खोटोभन्दा पनि खोटो निकालेर सब सकिसकेपछि ढुङ्गा सुङ्गा चढिसकिसकेका छौँ। अब एकदम रमाइलो भयो होइन, यताउति बाँसुरी साँसुरी बजायो, ढुङ्गा चढियो, रमाइलो लाग्यो होइन।
हेलो सर, मर्निङ। भइरह। अब हामी नेक्स्टमा चाहिँ हामी काँक्रेबिहार मन्दिरको परिसरमा जाँदैछौँ।
काँक्री घुमघाम गर्नेछौँ यताउति।
अब हाम्रो यात्रा चाहिँ एकदम अनवरत रूपमा अगाडि बढिरहेको छ।
ल आज बताइदिनुहोस्, तपाईँ जनताको साथमा हुनुहुन्छ, केसीको साथमा हुनुहुन्छ, लाज लाग्दैन?
हो त्यसरी हो, फेरि भन्नु त।
एक हामी
लाज त लाग्छ नि, लाज नलाग्ने होइन कि, लाज चाहिँ लाग्छ।
आज हामी सुर्खेतमा छौँ। सुर्खेतमा एउटा यस्तो माहौल बनिराखेको छ, कृषि प्राविधिकहरूको एउटा ठुलो जमघट भइरहेको छ।
जमघट भइरहेको
यो जमघटमा हुनुहुन्छ विभिन्न क्षेत्रका पारखी साथीहरू हुनुहुन्छ, विभिन्न किसिमका विज्ञ, अनि रमाइलो रमाइलो कुरा पनि भइरहेको छ। हाम्रो साथमा हुनुहुन्छ एउटा पत्रकार मित्र पनि हुनुहुन्छ, उहाँलाई हामी देखाइदिन्छौँ अनुहार, हेर्नुहोस् अमाल।
मिस्टर यो शैलेश नाम होइन पहिचान काफी छ मिस्टर यो।
खास जनताले आज के जान्न चाहन्छ भने सुर्खेतको जुन यो बुलबुले ताल छ, ओमजी तपाईँ चुप लाग्नुहोस्, म तपाईँलाई क्वेसन सोध्दैछु।
ठास भन्न पर्दा,
म पत्रकार हो, म पत्रकार हो।
ठास भन्न पर्दा होइन, ठास भन्न पर्दा तपाईँ पत्रकार हो,
तपाईँले पत्रकारलाई सिकाउनु पर्छ,
फोटो निकाल्नुपर्छ।
तर तपाईँ ठास भन्न पर्दा होइन।
तपाईँले पत्रकारलाई सिकाउनु पर्छ।
तपाईँ सुरेश।
हुनुहुन्छ एकदम दामी खतरा साहित्यकार।
तपाईँहरू सबैलाई नमस्कार। म एउटा मुक्त भन्न गइरहेको छु।
हजुर।
जिन्दगीमा खुसी हुने कुरा किनिदिन्छु, जिन्दगीमा खुसी हुने कुरा किनिदिन्छु, भेट हुँदा सिन्दुर पोते चुरा किनिदिन्छु, भेट हुँदा सिन्दुर पोते चुरा किनिदिन्छु, बिछोड भए भोलि पछि छप्काएर जानु, बिछोड भए भोलि पछि छप्काएर जानु, दुवैतिर धार भएको छुरा किनिदिन्छु, दुवैतिर धार भएको छुरा किनिदिन्छु।
ओहो वाह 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 वाह। सिन्दुरपोते चुरा किनिदिन्छु। ओहो पछि छप्काएर जानु। ओहो ल ल एकदम दामी, एकदम दामी छ। मैले मेरो मनै छ, खतरा छ। यस्तै प्रगति गर्दै जानु होला, यस्तो राम्रो राम्रो मुक्त जाँदै अझै पनि तपाईँको मुक्त सुन्ने क्रम जारी नै छ, सुन्दै गरौँ होला।
जारी नै छ।
हामी अब अहिले हाम्रो निरन्तर यात्रातिर लागिरहेका छौँ। अब हामी जान्छौँ होला। लगाइ सबैजना चढिसकेका छौँ होइन। ल ल ल ल ल गाइज, अब हामी फाइनल्ली यहाँ काँक्रेबिहारमा आइसकेका छौँ। सुर्खेत जिल्लाको काँक्रेबिहार प्रसिद्ध यता पर्यटकीय स्थल, यता यहाँको ऐतिहासिक महत्त्व छ होइन, होइन दाइ?
हो, एकदम
हजुर बुझेको काँक्रेबिहारको बुझेको अनुसार केही भनिदिनु त।
सुर्खेतकै हकमा भन्ने हो भने एउटा पर्यटकीय क्षेत्र के अरे हिसाबले एकदम चर्चित होइन।
हजुर
सुर्खेत आएपछि एकचोटि हेर्नै पर्ने ठाउँमा हामी चाहिँ आएका छौँ।
ठाउँ आएका छौँ।
र म पनि खासै यो क्षेत्रको बारेमा त्यति विज्ञ त छैन, त्यही पनि एउटा बाहिरी रूपमा हेर्दा होइन सुनेको बुझेको भनेको यहाँ चाहिँ अब जस परापूर्वकालदेखि रहेका यिनी कुदिएका ठुल्ठुला ढुङ्गाहरू होइन, मूर्तिहरू, यिनीहरू चाहिँ हेर्नुको लागि चाहिँ अलिक आकर्षित भएको हुँदा यतिखेर हामी हाम्रो यो प्राविधिक टिम लगभग पुगिसकेको छ।
छैन, सुनेको बुझेको अनुसार। अब हामी पुगिसकेका छौँ होइन।
यहाँको केही ठाउँहरूलाई चाहिँ हामी अवलोकन गरेर फर्किनेछौँ।
पुगिसकेका छौँ। ल यता देख्न सक्नुहुन्छ एकदम खतरा खतरा पौराणिक।
यहाँ दृश्यहरू छ।
हजुर हजुर। ओ।
हाम्रो अब घुमघाम सबै सकेर अब हामी लाग्दैछौँ कतातिर, आफ्नै ठाउँतिर। ल bye, see you next video, tata bye, see you Nepal, Jay Nepal.